आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि मौसमका बारेमा थोरै जानकारी राखौँ। यो साता देशको मध्य र पूर्वी नेपालमा मनसुनी वायुको प्रभाव रहने देखिएको छ। पश्चिमी नेपालबाट साताको मध्यतिर मनसुन बाहिरिने सम्भावना रहेको छ। साताको सुरुमा कोशी, मधेस, बागमती प्रदेशका केही स्थानहरू, गण्डकी र लुम्बिनी प्रदेशका थोरै तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। साताको मध्य र अन्त्यमा कोशी प्रदेशको केही, मधेस र बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। गत साता सबैभन्दा बढी बागमती प्रदेशको मकवानपुर जिल्लामा रहेको दामन केन्द्रमा 517 मिलिमिटर साप्ताहिक कुल वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यो साता देशको मध्य र पूर्वी नेपालमा मनसुनी वायुको प्रभाव रहने भएकाले सबै किसिमका खाद्यान्न, फलफुल र तरकारी बालीमा पानी जम्न नदिन पानी निकासको उचित व्यवस्था गर्नुहोस्। यो साता देशको मध्य र पूर्वी नेपालमा मनसुनी वायुको प्रभाव रहने भएकाले धान बालीमा हुन सक्ने सम्भावित क्षति न्यूनीकरणका लागि धान खेतबाट पानीको निकास राम्रोसँग गर्नुहोस्। खेतको गराको विभिन्न ठाउँमा कुलेसो काटी पानीको निकास गर्नुहोस्। काटेको धानको पाँजोलाई अग्लो ठाउँ जस्तै आली कान्लामा सुकाउनुहोस्। लडेको धानको बोटलाई बाँधेर खडा गर्नुहोस्। भिजेको धानको बाला छिटो सुकाउन काटिसकेको धानको बालालाई परालबाट छुट्याउनुहोस्। चुटिसकेको धानलाई हावा आउने ठाउँमा फिजाई पङ्खाको सहयोगले हावा दिई बेला बेलामा धानलाई चलाई छिटो सुकाउने व्यवस्था गर्नुहोस्। धान बालीमा मिलिबग किराको क्षतिको पहिचान र व्यवस्थापनका लागि रासायनिक विषादीहरू जस्तै इमिडाक्लोपिड 17.8 SC 4 देखि 8 ml वा थायोमिकोजाम 25% SC 3.2 देखि 5 ग्राम वा निटेनपाइराम 10% 2 देखि 5 ml प्रति 16 लिटर पानीको दरले स्टिकर मिसाएर बिरुवाको तल्लो भागमा पर्ने गरी साताको सुरुमा नै छर्कनुहोस्। उच्च पहाडका लागि सिफारिस गरिएका गहुँका जातहरू पासाङ ल्यामु, डब्लुके 1204, डाँफे, स्वर्गद्वारी, मुनाल, च्याखुरा, हिमगङ्गा र भेरीगङ्गा मध्ये उपलब्ध जातको गुणस्तरीय बिउ 6 किलो प्रति रोपनीको दरले व्यवस्था गर्नुहोस्। तराई, भित्री मधेस तथा बेसीमा आलुको खुमल सेतो 3, खुमल उपहार, खुमल उज्जवल, खुमल लक्ष्मी, खुमल रातो 2, IPY 8, खुफ्री, सिन्दुरी, डेजिरे, कार्डिनल मध्ये उपलब्ध जातहरूको गुणस्तरीय बिउ व्यवस्था गरी कोल्ड स्टोरबाट झिकी ओभानो ठाउँमा फिजाएर टुसाउन दिनुहोस्। नर्सरी ब्याडमा बेर्ना उमार्ने समयमा फेद काट्ने किरा र बेर्ना कुहिने रोगको व्यवस्थापन गर्न क्लोरोपाइरिफस 16% इसीको 0.5 ml र कार्बेन्डाजिम बेभिस्टिन 50% WP 1 ग्राम प्रति लिटर पानीमा घोली स्पियरबाट नर्सरी ब्याड भिज्ने गरी छर्कनुहोस्। अदुवा तथा अलैँची बालीमा गानो कुहिने रोग देखिएमा पानी निकासको उचित व्यवस्था गर्नुहोस्। साथै रोगी बोटलाई हटाएर बेभिस्टिन 2 देखि 3 ग्राम प्रति लिटर पानीको दरले 10 दिनको फरकमा 2 देखि 3 पटकसम्म बोटको जरा भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। चाडबाडका बेला मासु प्रयोजनका लागि काटिने खसी बोका, भेडा, राँगा आदि स्वस्थ रहेको यकिन गरी मात्र काट्नुहोस्। रोगका सामान्य लक्षणहरू जस्तै खान मन नगर्ने, नाकबाट सिँगान बगिरहने, आँखामा चिप्रा लागेको, छेरिरहेका, ज्वरो आएका पशुहरू वध नगर्नुहोस्।
साथै लामो समय ढुवानी गरी ल्याइएका पशुहरूलाई पनि वध गर्नुभन्दा अगाडि कम्तीमा 24 घण्टा आराम गर्न दिई प्रशस्त मात्रामा पानी पिउन दिनुहोस् र त्यसपछि मात्र त्यस्ता पशुहरू स्वस्थ रहेको यकिन गरी वध गर्नुहोस्। चिसो ठाउँमा भण्डारण गरेको दाना र परालमा ढुसीको सङ्क्रमण हुन गई पशुको पाचन क्रियामा समस्या आउनुका साथै विष उत्पन्न भई पशुवस्तु मर्न समेत सक्ने भएकाले पशुवस्तुलाई खुवाउने दाना र पराललाई सफा र ओभानो ठाउँमा भण्डारण गर्नुहोस्। बादल लागेको दिन र भोलिपल्ट बिहानी पख माछा पोखरीमा अक्सिजनको कमीबाट हुन सक्ने क्षति कम गर्न प्रति हेक्टर जलाशयमा बिहान 4 देखि 6 बजेसम्म 0.5 केभिए क्षमताको वायुयन्त्र अर्थात् एरेटरको प्रयोग गर्नुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाईँ यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईँको टिभी स्क्रिनमा देखिएको छ त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईँले हरेक सोमबार साँझ 5 बजेदेखि 7 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।